समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल असोज 3 गते बुधबार, इस्वी सम्वत सन् 2018 सेप्टेम्बर 19 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष, दशमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोस् अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइमा बढी नै मेहनत गर्दा मात्र भने जस्तो नतिजा निकाल्न सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेममा एक अर्काको भावना बुझ्न नसक्दा टाढिनुपर्ने बाध्यता आउन सक्छ। आफन्त तथा इष्टमित्रहरूको सहयोग राम्रै रहनेछ। अन्य व्यवसायमा मन्दी आए पनि शिक्षा तथा शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट भने जस्तो आम्दानी हुनेछ। वंशवृद्धिको गतिलो योग रहेको छ भने छोराछोरीको प्रगतिमा मन रमाउनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। बिहानको समय राम्रो रहेकाले पढाइ लेखाइमा उत्कृष्ट नतिजाको साथ अग्रस्थानमा तपाईँको नाम आउनेछ। चल अचल सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। मध्याह्नबाट व्यापार व्यवसायमा लगानी गर्नु अघि समयको गहन अध्ययन गरेर मात्र काम सुरु गर्नुहोला। समय मध्यम रहेको छ। यसैबीच विशिष्ट योजना कार्यान्वयनमा आफ्नै भन्नेहरूले असहयोग गर्नेछन्। आफन्त तथा आमासँग विवाद हुने ग्रह योग छ। कृषि तथा पशुपालन व्यवसायमा भने सन्तोषजनक आम्दानी हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। छोटो तथा महत्त्वपूर्ण यात्राको तय हुनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर बढेर आउनेछ। लामो समयदेखि अल्झिएर बसेका विवादित विषयहरू हल हुनेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। बिहानको समय मध्यम रहेकाले बोल्दा वा कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। बिहानको समय राम्रो रहेकाले अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिइएको समयबाट राम्रो तथा परिणाममुखी नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। सानो प्रयत्नले महत्त्वपूर्ण कामहरू बन्नेछन् भने बोलेरै मनज्ञ आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने पेसा व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्ने हुनाले मन प्रसन्न रहनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले खानपानमा ध्यान दिनुहोला। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुपर्ने समय छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बिहानको समयमा विदेशसँग सम्बन्धित कामहरू हुनेछन् भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। विदेश यात्राको गतिलो योग रहेको छ। मध्याह्नबाट तपाईँको विरुद्धमा नकारात्मक कैँची चलाउनेहरू आफै किनारा लाग्नेछन्। कुनै प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि छोड्दै तपाईँ नै अग्रस्थानमा आउनुहुनेछ। राजनीति तथा समाजसेवामा लामो समयदेखि समय दिइरहनु भएको छ भने पद प्राप्तिको गतिलो योग छ। पुराना साथीहरू भेटिने तथा प्रेम प्रसङ्गमा दिल खोलेर रमाउन सकिनेछ। प्राविधिक शिक्षामा खोज तथा अनुसन्धानमा समय खर्च गर्नेहरूले उत्कृष्ट नतिजा हात पार्न सक्नेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। बिहानको समय राम्रो रहेकाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। अध्ययनमा राम्रो नतिजा ल्याउँदै तपाईँको नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा रमाउने समय रहेको छ भने जीवनसाथीको सहयोगले राम्रा राम्रा काम गर्न सकिनेछ। मध्याह्नबाट गलत साथीको र सङ्गतमा पर्नाले पढाइ लेखाइ बिग्रनेछ भने आफन्त तथा अग्रजहरूको चित्त बुझाउन मुस्किलै पर्ला। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्नेछ, तापनि विदेशी सामानको व्यापार व्यवसाय भने फस्टाएर जानेछ। विदेशमा बसेर श्रम गर्ने अनि अध्ययन गर्नेहरूका लागि भने दिन फलदायी रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। अधुरा कामहरू पुरा हुनुका साथै नयाँ कामका अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्।
सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गमा दिन रमाइलोका साथ बित्नेछ। इच्छित कामनाहरू पूरा हुने समय रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने तथा पद प्राप्तिको योग रहेको छ। सामाजिक काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याई पुरस्कृत हुने समय रहेको छ। बिहानको समयमा धर्म तथा अध्ययन क्षेत्रमा लाग्नुहोला, तपाईलाई राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्च गर्नुपर्नेछ। पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुनाले मन खिन्न हुनेछ। परिवार तथा आफन्त जनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुन सक्छ, ध्यान दिनुहोला। तापनि साँझ पख लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, बिहानको समय राम्रो रहेकाले भौतिक सम्पत्ति तथा विलासी वस्तुको व्यापार गरी मनज्ञ धन सम्पत्ति जोड्न सकिनेछ। लामो दूरीको व्यापारिक यात्रा हुनेछ। पढाइ लेखाइमा एक कदम अगाडि बढी सफलता हात पार्न सकिनेछ। मध्याह्नबाट सामान्य विवादले अप्ठ्यारो परिस्थितिमा लैजान सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू थपिनेछन्। विलासी तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। नराम्रा घटनाहरूको सामना गर्नुपर्ने हुन सक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, तपाईको कुभलो सोच्नेहरू तथा शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने आफन्तजनसँग बिग्रिएको सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। मामा तथा मावली पक्षबाट पनि अपेक्षा अनुसारको सहयोग पाइने योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ, त्यो कुरा लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक चाहिँ गर्न नबिर्सिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोस् अनि खुसी रहनुहोस्। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।